Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि सदाको जस्तै नयाँ भिडियो लिएर आएको छु। तर आजको भिडियो चाहिँ यस्तो छ कि तर यस्तो आत्तिन पर्ने पनि केही छैन यस्तो भन्दा। तर आजको मौसम कस्तो छ भनेर मैले देखाइदिँदैछु कि। अहिले चाहिँ बिहानको 6:30 भयो, तर यहाँ कोही चिनिँदैन कोही देखिँदैन है। मैले देखाइदिन्छु। यस्तो भइरह है। अहिले 6:30, 6:40 हुन लागिसक्यो, तर मौसम यस्तो छ, पारीबाट मान्छे आउने नि कोही पनि चिनिँदैन जस्तो छ। आज पुसको 2 गते, 2 गतेबाट यस्तो हुस्सु लाग्न लाग्यो। अब शीतलहर पर्छ केही दिनमा, यस्तै भयो भने चाहिँ छिटै पर्नेवाला छ। मौसमले जति च्यालेन्ज गरे पनि आफूले चाहिँ आफ्नो सेफ्टी गरेर हिँड्नुपर्ने हुन्छ। तर राम्रो देखियोस् या नदेखियोस् त मतलब भएन, तर चिसो घुस्न चाहिँ भएन भनेर चाहिँ यस्तो ठ्याक्क लाएर नयाँ बेहुलीले यस्तो रातो गलबन्दी टाउकामा भिर्ने अनि हिँड्ने, अनि हातमा पन्जा लाएर पनि हिँड्नुपर्छ। यति गरेन भने यो चिसोले छिट्टै छोप्नेवाला छ। यो मौसमभन्दा आफू बलियो हुनुपर्छ कि यो मौसमलाई फुत्त भगाइदिनुपर्छ। त्यही भएर चाहिँ आफ्नो सेफ्टी आफै गरेर हिँड्नु होला। म मात्र होइन, सबैजना। जाडोले त म सानो ठुलो केही पनि भन्दिनँ, त्यही भएर आफ्नो सेफ्टी आफै गरेर हिँड्नु होला। यस्तो जाडो भयो नि आफ्नो सेफ्टी यसरी गऱ्यो भने बालै भएन हामीलाई। जति चिसो होस् जेसुकै होस्, तर आफ्नो सेफ्टी चाहिँ गर्नु पर्यो। यस्ता मौसमले च्यालेन्ज गरेर हामी डराउने मान्छे हो, थोरै नि डराइन्छ हामी, डराइन्न। तर यहाँ बाटामा एक्लै हिँड्दा चाहिँ अलिकति डर लाग्न सक्छ, किनकि यहाँ मान्छे कोही पनि देखिन्नन्। अब यहाँ मैले गाडी कुर्नुपर्ने हुन्छ, गाडी कुर्दा पनि मान्छे देखिन्नन् होला। गाडी ढिला हो भने आफूलाई कुर्न पनि गाह्रो हुनेवाला छ। मैले देखाइदिन्छु है त। चाहिँ म मेन रोडमा आइसकेँ। अब चाहिँ म यहाँ बसेर गाडी कुर्छु, कति बेला आउँछ आएन। यही माइक्रोमा चढेर पनि आइसकेँ। अहिले चाहिँ म यहाँ मिलन चोक आइसकेँ। तर मिलन चोक आउँदा मौसम यस्तो छ कि उता हेर्दा कुहिरोले मार्छ जस्तो थियो, बाटो नदेखिने जस्तो थियो। अलिकति पर र अलिकति फरकमा यति धेरै फरक छ। के यो मौसमले हामीलाई हेपेकै हो? मौसमले हामीलाई हेपे पनि हामी डराइन्न, हामी चाहिँ आफ्नो गन्तव्यतिर हिँड्नुपर्छ। यस्तो मौसमले च्यालेन्ज गरेर हामी डराइन्न। पुष्पा नै झुकेका साला पनि हिँड्ने यस्तो छ, गाह्रो छ। यति ठुलो बस नदिन आउँदा सातै उठ्छ, आधी सातो त उठ्छ। एकचोटि त एउटाले सातो उडाइदियो, अहिले झन् त्यसपछि त झन् सातो उठ्दै गएछ। तर सातो उडे पनि सातोलाई उठ्न चाहिँ दिनुहुन्न भनेर चाहिँ म हिँड्दैछु। बाँकी भिडियो यति नै भन्दै बिदा माग्न चाहन्छु। बाई गाइज, फेरि अर्को भिडियोमा भेट्नुपर्छ ल।